मूल पाठ 10, जम्बियाङको जन्मदिन। लेखक नेत्र तामाङ। त्यो साँझ जम्बियाङलाई निकै रिस उठ्यो। भोलि मेरो जन्मदिन हो। बुबाले सहरबाट केही ल्याउनु भएनछ। जन्मदिनका लागि केही उपहार त ल्याउनु भएन ठिकै हो, कमसेकम केक त ल्याउनु पर्ने हो नि, जम्बियाङले मनमनै भन्यो। आमाले ढिँडो ओडाल्नुभयो। सबैभन्दा पहिले चरेसको थालमा र त्यसपछि साना साना चारवटा स्टिलका थालमा राख्नुभयो। उहाँले छिटो छिटो बोडी र सिन्कीको तरकारी पस्कनुभयो। चरेसको थाल बुबालाई दिनुभयो। एउटा स्टिलको थाल जम्बियाङलाई दिनुभयो। बाँकी एक एकवटा जम्बियाङका दुईटी बहिनी छेतेन र बोइमालाई दिनुभयो। आफूलाई पनि एउटा राख्नुभयो। जम्बियाङले आफ्नो भागमा परेको स्टिलको थाल ढिँडोसहित ढोका बाहिर हुर्याइदियो। छन्द्रङ्ग आँगनको अँध्यारोबाट आवाज आयो। आमाले भन्नुभयो, उमेर बढ्दै गएपछि यसको रिस पनि बढेको छ। 14 वर्ष लाग्दै गरेका आफ्ना छोरालाई उहाँले घुरेर हेर्नुभयो। बहिनीहरू तर्सिए। बुबाले चाहिँ केही भन्नुभएन। जम्बियाङलाई सबैभन्दा ठुलो रिस चरेसको थालसँग थियो। बुबाले मात्रै खाने थालप्रति उसको ईर्ष्या थियो। त्यो साँझ जम्बियाङले खानै खाएन। आमा, बुबा र बहिनीहरू खाना खाइसकेपछि सबै आआफ्ना काममा व्यस्त भए। छेतेन र बोइमा दाजुको जन्मदिन भएकाले निकै खुसी देखिन्थे। बुबा र आमा जम्बियाङको जन्मदिनको तयारीमा थिए। दुवैजना बुबा र आमालाई सघाइरहेका थिए। राति नै बुबाले खड्कुलामा भात पकाउन थाल्नुभयो। छेतेन र बोइमाले भोलिका लागि पानी जम्मा गर्न थाले। आमाले पाहुनाका लागि आवश्यक पेय पदार्थ तयार गर्न थाल्नुभयो। यता जम्बियाङलाई भने ओछ्यान पसे पनि निन्द्रै लागेन। एक त उसले त्यत्रो उपद्रो गर्दा पनि सजाय पाएको थिएन, अर्को भोकले निन्द्रा लागेन। उसको मन शान्त भएन। अरू व्यस्त भएको बेला उसले सुटुक्क चरेसको थाल निकाल्यो र घरदेखि पर गयो। एउटा ठुलो ढुङ्गा थियो। बुबाले खाना खाने थाल त्यहीँ पछारियो। थाल दुई टुक्रा भयो। ती टुक्रा पनि फेरि पछार्यो। चार टुक्रा भयो। त्यसपछि ती थालका टुक्रालाई बारीको कुनामा खाल्टो खनेर पुरिदियो। उसले सोच्यो, छोरो यति ठुलो भइसकेको समेत थाहा छैन, चरेसको थालमा चाहिँ बुबाले मात्र खाने, आफूले चाहिँ कहिल्यै किन खान नपाउने। थाल फुटाएर पुरेपछि जम्बियाङ केही शान्त भयो। ऊ लुसुक्क ओछ्यानतिर सुत्न छिर्यो। यता खड्कुलामा भात पाकिसकेको थियो। आमाले बेसी गाउँबाट उखुका लाक्रा ल्याउनु भएको थियो। अस्ति मात्र काटेको मह 4 बोतल थियो। भैँसीको घिउ दुईवटा भाँडामा थियो। बुबाले नाङ्लामा भात खन्याउनुभयो अनि त्यसमा घिउ, मह, उखुको रस मिसाउँदै बिस्तारै मुछ्नुभयो। मुछ्दा मुछ्दा बुबाको निधारमा पसिना बगेको थियो। जम्बियाङ सुत्ने ओछ्यान छेउमा थियो। बुबाले बनाउनु भएको भातको बासना मगमग चलेको थियो। त्यही भातबाट एउटा चैत्य जस्तै आकारको सुन्दर तोर्मा तयार भयो। तोर्मा तयार भएपछि बुबाले भन्नुभयो, तिम्रो जन्मदिनको केक यही हो, तोर्मा केक। म जागैछु भनेर बुबाले कसरी थाहा पाउनुभयो? कतै थाल फुटाएको कुरा पनि थाहा पाउनुभयो कि? जम्बियाङ डराउन थाल्यो। बुबाले अरू सानो सानो त्रिभुजाकारको तोर्मा पनि बनाउनुभयो। तोर्मा बनाइसकेपछि बुबाले एउटा सानो तोर्मा हातमा बोकेर जम्बियाङलाई उठाउनुभयो। ल चाख त जम्बियाङ, तोर्मा केक। जम्बियाङ डरले झस्कियो। कहाँ यस्तो भूतलाई मन्साउने तोर्मा पनि केक हुन्छ? जम्बियाङ रिसले चुर भयो। हाम्रो कुलदेवतालाई पूजा गर्दा पनि त हामी तोर्मा बनाउँछौँ नि छोरा, यो त सबैभन्दा चोखो हो, केकभन्दा पनि राम्रो हो, बुबाले भन्नुभयो। भगवानलाई चढाउन पनि तोर्मा बनाइने रहेछ भन्ने कुराले जम्बियाङको रिस केही कम भयो। हिजै साँझ तरुल खनेर ल्याएको छु। तरुल उसिन्नुपर्छ, मकै भटमास पनि भुट्नुपर्छ, त्यसपछि सिन्कीको अचार बनाउनुपर्छ। तिम्री आमाले गाउँका सबैलाई खबर गर्नुहुन्छ। बहिनी शिक्षकहरूलाई निम्ता दिन जान्छिन्। मामाहरू पनि आउनुहुन्छ। बरु तिम्रा साथीहरूलाई खबर गर्नुपर्छ, बुबाले भन्नुभयो। जन्मदिन मनाउने बुबाको योजना सुनेर जम्बियाङलाई हाँसु कि रोहुँ झैँ भयो।
क्रिम राखेको सहरको केक खाने र साथीहरूलाई पनि त्यस्तै केक खुवाउने ठूलो धोको थियो। बुबाले त कुरै सुन्नु भएन। साथीहरूलाई बोलाए त लाजै हुन्छ, उसले मनमा नै सोच्यो। बुबाले दिनुभएको तोर्मा जम्बियाङले बिस्तारै मुखमा राख्यो। मुख त्यसै रसायो। उसलाई धेरै नै मिठो लाग्यो। भोलिपल्ट जम्बियाङको जन्मदिन महोत्सव सुरु भयो। घरको आँगनमा स्वागतद्वार बनाइएको थियो। जम्बियाङको जन्मदिनमा स्वागत लेखेर टाँगिएको थियो। निम्तालु आइपुगे। जम्बियाङले के बोलाउनु पर्थ्यो र? उसका साथीहरू त ऊ नउठ्दै आइपुगिसकेका रहेछन्। टीका अक्षता राख्न चरेसको थाल चाहिने भयो। घरमा एउटै चरेसको थाल थियो। आमाले धुइँ धुइँती खोज्नुभयो तर कतै पाउनु भएन। बुबाले स्टिलकै थालमा हुन्छ भन्नुभयो। उहाँले थालमा अक्षता भिजाउनुभयो, दही मिसाउनुभयो, पिँढीमा गुन्द्री ओछ्याउन लगाउनुभयो। गुन्द्री ओछ्याएपछि जम्बियाङ त्यही गुन्द्रीमा बस्यो। बुबाले सेतो फेटा टाउकामा बाँधिदिनुभयो। जम्बियाङका वरपर उसका बहिनीहरू बसे। आमाले नाङ्लामा राखिएको ठूलो तोर्मा जम्बियाङको अगाडि ल्याउनुभयो। साथमा मकै, भटमास, बदाम, उखुका साना टुक्रा र तरुल थिए। सिन्कीको अचार र मही पनि थियो। बुबाले नौनीको धूप हाल्नुभयो। 13वटा त्रिभुजाकारको तोर्मा काट्न लगाउनुभयो। 14औं तोर्मामा तेलको बत्ती तयार थियो। त्यसलाई चाहिँ जम्बियाङले बाल्ने काम गर्यो। त्यसपछि पल्ला घरका काइँला काकाले भरुवा बन्दुक ड्याम्म पड्काए। तुरुन्तै ठूलो तोर्मा काटियो। सबैले पररर ताली बजाए। जम्बियाङको जन्मदिनमा छेउमा रहेका दुईजनाले डम्फु बजाए। उनका साथीहरू गीत गाउन थाले। एउटा सानो तारा आकाशमा चम्कियो, त्यही तारा आज 14 वर्षमा लम्कियो। हे जम्बियाङ, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। फेरि पररर ताली बजाइयो। जम्बियाङको टाउकामा टटलाको फूल फुरफुराउँदै उड्न थाल्यो। वातावरण रमाइलो भयो। जम्बियाङको अनुहार भने धुम्म थियो। ऊ पटक्कै खुसी थिएन। उसलाई धेरैले टीका लगाउँदै जन्मदिनको शुभकामना दिए। ऊ चाहिँ त्यही टीका भएको थालमा मात्र हेरिरहन्थ्यो। बेकारमा मैले थाल फुटाएर फालिदिएछु, कस्तो नमज्जा लाग्यो, जम्बियाङले मनमा नै भन्यो। यति धेरै मानिस भएका ठाउँमा भनौँ भने लाजै लाग्दो हुन्छ। बुबाले यो कुरा थाहा पाउनुभयो भने यो उत्सव कस्तो नरमाइलो हुन्छ। बुबा तोर्मा बाँडिसकेपछि छोराको नजिक आउनुभयो। बुबाको हातमा नयाँ चमचमाउँदो चरेसको थाल थियो। 14 वर्ष पुगेपछि चरेसको थालमा खानुपर्छ। यो मेरो तर्फबाट तिमीलाई जन्मदिनको उपहार, बुबाले भन्नुभयो। पररर ताली बज्यो। जम्बियाङको आँखाबाट भने बररर आँसु झर्यो।